बाट मद्दत भएर काठमाडौँ महानगरपालिकामा हामीले सोचे अनुसारको काम गर्न दिएको भए, उहाँहरूको सहयोग भएको भए अहिले सम्भवतः राजनीतिक रूपमा बालेन शाह आउनु नै हुन थियो। त्यतिखेर सहयोग नभएरै आउन बाध्य भएको।
ए, खास त्यो हो?
खास त्यो हो, किनभने
त्यही इगोका कारण पनि उहाँ झापा 5 पुग्या हो।
इगो होइन, इगो त्यसरी हेर्नु पर्दैन। उहाँ प्रधानमन्त्रीको उम्मेदवार हो। प्रधानमन्त्रीको उम्मेदवार 165वटा निर्वाचन क्षेत्रमध्ये जुनसुकै क्षेत्रमा पनि उठ्नुपर्छ। झापा 5मा उठ्दै गर्दाखेरि पार्टीलाई स्ट्राटेजिक हिसाबमा बहुमत ल्याउन, दुई तिहाई बहुमत ल्याउनलाई चाहिँ सजिलो हुने भएको हुनाले झापा 5 गएको। कोही हारिसकेको व्यक्तिलाई
झापा 5 जानुको अर्थ चाहिँ ओलीलाई अन्त जान पनि अल्झाएको जस्तो पनि देखियो नि। फेरि हेर्नुहोस् त त्यहाँ केपी ओली यसरी रक्षात्मक हुनुभएको छ।
त्यस्तो होइन, एकजना हारिसकेको व्यक्ति, हजुर,
त्यो क्षेत्रमा 48 पछाडि यति धेरै मेहनत गरेको र घरदैलोमा गएको केपी ओली पहिलोपटक भन्दैछन् कि उहाँलाई त त्यसरी अल्झाइदिनु भयो कि तपाईँहरूले।
कोही व्यक्ति जो होइन, एकजना हारिसकेको व्यक्ति जो प्रधानमन्त्रीको रूपमा हुँदाहुँदै उहाँ बालुवाटार छोडेर भाग्नु पर्यो, उहाँ जनताले उहाँलाई चाहिँ डिस्कार्ड गरिसकेको व्यक्तिलाई त्यति भ्यालु दिन जरुरी छैन।